नमस्कार। आजको हाम्रो चर्चाको विषय हो नेपालको शासन प्रणालीलाई टेवा दिने ती महत्त्वपूर्ण निकायहरू, संवैधानिक र कानूनी निकायहरू। आउनुहोस् यिनीहरूलाई नजिकबाट चिनौँ। ल सुरु गरौँ एउटा एकदमै आधारभूत प्रश्नबाट। नेपालमा जो शक्तिमा छ उसलाई जवाबदेही बनाउने काम कसको हो? मतलब सरकारले आफ्नो शक्तिको दुरुपयोग नगरोस् भनेर हेर्ने कोही छ कि छैन? साँच्चै भन्नुपर्दा यही प्रश्नको जवाफमा हाम्रो पूरा शासन प्रणाली टिकेको छ।
हो, छ। र त्यो प्रश्नको जवाब दिनकै लागि हाम्रो संविधानले केही विशेष संस्थाहरूलाई बनाएको छ, जसलाई हामी शासनका असली गार्डियन्स वा संरक्षक भन्न सक्छौं।
यी निकायहरू कुनै सामान्य कानूनले बनेका होइनन्। यिनीहरू सिधै देशको मूल कानून अर्थात् संविधानबाटै जन्मेका हुन्। हो, यही कारणले यिनीहरूसँग विशेष शक्ति र स्वतन्त्रता हुन्छ। सिद्धान्ततः सरकारले यिनीहरूको काममा कुनै पनि किसिमको हस्तक्षेप गर्न वा प्रभाव पार्न सक्दैन।
र साँच्चै भन्ने हो भने उनीहरूको सबैभन्दा ठूलो शक्ति नै यही स्वतन्त्रता हो। यसले के गर्छ भन्दा सरकारलाई सन्तुलनमा राख्छ र मनपरी गर्नबाट रोक्छ। हो, यिनीहरूको भूमिका यति महत्त्वपूर्ण छ।
अनि नेपालको संविधानमा यस्ता कतिवटा निकायहरू छन् त? जम्मा 13वटा। यो संख्या आफैमा ठूलो छ र यसले के देखाउँछ भने यिनीहरूको निगरानीको दायरा कति फराकिलो छ। यी 13वटा मध्ये केही नामहरू त हामी सबैले सुनेका छौँ, हैन त? जस्तै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार अनि निष्पक्ष चुनाव गराउने निर्वाचन आयोग। यिनीहरूका कामहरू आआफ्नै छन्, तर सबैको अन्तिम लक्ष्य भने एउटै हो, शासनलाई सही बाटोमा हिँडाइराख्नु।
अब एउटा उदाहरण हेरौँ न त। लोकसेवा आयोगकै कुरा गरौँ। यसले कसरी काम गर्छ त? पहिलो चरणमा सरकारी जागिरका लागि विज्ञापन खोल्छ, दोस्रोमा एकदमै निष्पक्ष परीक्षा सञ्चालन गर्छ र तेस्रो, परीक्षामा पास भएका योग्य व्यक्तिहरूलाई नियुक्तिका लागि सिफारिस गर्छ। हो, यही प्रक्रिया मार्फत यसले सरकारी सेवामा हाम्रा मान्छे होइन राम्रा मान्छेलाई ठाउँ दिएर योग्यता प्रणालीको रक्षा गर्छ।
ल, यो त भयो संवैधानिक निकायको कुरा। अब हाम्रो चर्चाको दोस्रो भागतिर लागौं, कानूनी निकाय। यिनीहरूलाई एक किसिमले सरकारले कुनै विशेष मिसन पूरा गर्न बनाएको स्पेशल टास्क फोर्स जस्तै सम्झिन सकिन्छ।
अब संवैधानिक निकाय भन्दा यिनीहरू फरक छन्। कसरी? किनभने यिनीहरू संविधानबाट होइन, बरु संसदले बनाएको कुनै विशेष ऐन वा सरकारको आदेशबाट बन्छन्। एक अर्थमा यिनीहरू सरकारकै विस्तारित हात हुन्, जसलाई कुनै जटिल र विशेष कामको जिम्मा दिएको हुन्छ। त्यस्तो काम जुन सामान्य सरकारी मन्त्रालयले गर्न सक्दैन।
र यिनीहरू बनाउनुको कारण पनि त्यही हो, सरकारी कार्यालयको जस्तो लामो प्रक्रिया र रेड टेपबाट मुक्त भएर छिटो र विशेषज्ञताका साथ काम गर्न, चाहे त्यो कुनै विशेष सेवा प्रदान गर्नुहोस् वा ठूला ठूला परियोजनाहरू चलाउनुहोस्।
उदाहरणका लागि नेपाल वायुसेवा निगमलाई हेरौँ वा नेपाल विद्युत प्राधिकरण, लगानी बोर्ड, यी सबै कानूनी निकाय हुन्। यिनीहरूले आफ्नो क्षेत्रमा यस्ता विशेष कामहरू गरिरहेका छन् जुन सायद कुनै नियमित सरकारी मन्त्रालय वा विभागबाट त्यति सजिलै सम्भव हुँदैन थियो।
ल, हामीले संवैधानिक र कानूनी दुवै निकायबारे त थाहा पायौं, तर यिनीहरू बीचको मुख्य फरक चाहिँ के हो त? अब यिनीहरूलाई सिधै आम्ने सामने राखेर तुलना गरौँ।
सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण फरक यिनीहरूको जन्म नै हो। संवैधानिक निकाय नामले नै भन्छ, संविधानबाटै जन्मिन्छ, तर कानूनी निकाय चाहिँ संसदले बनाएको कुनै विशेष कानूनबाट हो। यही एउटा फरकबाट अरू सबै भिन्नताहरू सुरु हुन्छन्।
यो तालिकामा हेर्दा अझै स्पष्ट हुन्छ। जस्तै जवाफदेहिताको कुरा गर्दा संवैधानिक निकाय संसदप्रति उत्तरदायी हुन्छ, तर कानूनी निकाय चाहिँ सिधै सरकारप्रति। यसको मतलब के हो भने संवैधानिक निकाय सरकारबाट स्वतन्त्र हुन्छ, तर कानूनी निकाय सरकारकै मातहतमा रहन्छ। त्यसैले सरकार फेरिँदा पनि संवैधानिक निकायलाई खासै असर पर्दैन, तर कानूनी निकाय चाहिँ विघटन पनि हुन सक्छ। यो एकदमै ठूलो फरक हो।
यहाँसम्म त कुरा सुन्दा सबै ठिकठाक नै लाग्छ, हैन त? तर के यी संरक्षकहरूले साँच्चै प्रभावकारी रूपमा काम गर्न सकिरहेका छन् त? अब अलि गम्भीर कुरा गरौँ, प्रणालीभित्रका कमजोरी र चुनौतीहरूको।
किनभने यथार्थ अलि फरक छ। यी दुवै प्रकारका निकायहरू अहिले निकै ठूलो दबाव र समस्याहरूले घेरिएका छन्, जसले गर्दा यिनीहरूको काम सोचे जस्तो प्रभावकारी हुन सकेको छैन।
समस्याहरू के के छन् त?
सबैभन्दा ठूलो समस्या हो नियुक्तिमा हुने राजनीतिक भागबण्डा अनि खाली भएका पदहरूमा महिनौसम्म, कहिलेकाहीँ त वर्षौंसम्म पनि नियुक्ति नहुनु। त्यसबाहेक काम गर्नका लागि चाहिने पर्याप्त पैसा र कर्मचारीको अभाव र सायद सबैभन्दा निराशाजनक कुरा यिनीहरूले दिएका सिफारिस र सल्लाहलाई सरकारले वास्तै नगर्नु हो। यिनै समस्याहरूले उनीहरूको स्वायत्ततामाथि नै गम्भीर प्रश्न उठाएको छ।
ल, समस्याहरू त यस्ता छन्, तर हरेक समस्याको समाधान पनि हुन्छ। अब यी महत्त्वपूर्ण संस्थाहरूलाई फेरि कसरी बलियो र प्रभावकारी बनाउन सकिन्छ, त्यो बाटोतिर लागौं।
त्यसो भए यिनीहरूलाई कसरी सुधार गर्ने त? के के गर्न सकिन्छ? अबको हाम्रो चर्चा यिनै सम्भावित उपायहरूमा केन्द्रित हुनेछ।
सुधारका लागि केही ठोस कदमहरू चाल्नै पर्छ। पहिलो, नियुक्तिहरू योग्यता, क्षमता र विशेषज्ञताको आधारमा होस्, राजनीतिक भागबण्डाको आधारमा होइन। दोस्रो, पदाधिकारीहरूको नियुक्ति समयमै गर्नुपर्ने कानूनी बाध्यता नै बनाउने। तेस्रो, राजनीतिक हस्तक्षेपबाट उनीहरूलाई पूर्ण रूपमा मुक्त राख्ने। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले दिएका सिफारिसहरू सरकारले अनिवार्य रूपमा लागू गर्नै पर्ने व्यवस्था गर्ने। र अन्त्यमा एउटा गम्भीर प्रश्न सोचेर छोडौं। यी निकायहरूका लागि साँचो स्वतन्त्रता भनेको आखिर के हो? के यो केवल कानूनको किताबमा लेखिएको एउटा सुन्दर शब्द मात्र हो वा यो व्यवहारमा पनि देखिनुपर्छ? नेपालमा सुशासन र जवाफदेहिताको भविष्य सायद यही प्रश्नको जवाफमा निर्भर छ।
लोकसेवाको विस्तृत नोट, पुराना र सम्भावित प्रश्नोत्तर, परीक्षा केन्द्रित बुस्टर नोटका लागि tscinsight.com र loksewadiary.com.np मा अवश्य जानुहोला र निशुल्क भिडियो सामग्रीहरूको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला है।